हेलो बाबुहरू, नानी बाबुहरू, नमस्कार। आज यो सर्कुलेटरी सिस्टम अफ फ्रग, फ्रगको सर्कुलेटरी सिस्टमको बारेमा डिस्क्राइब गर्न गइरहेको छु मैले। यसमा जब तपाईँलाई फ्रगको सर्कुलेटरी सिस्टमको बारेमा आउँछ क्वेसन लेख्नु भनेपछि तपाईँले यसमा तिनवटा पार्टलाई मेन फोकस गर्नुपर्ने हुन्छ। तिनवटा पार्टलाई, जसमा ब्लड अनि त्यस पछाडि ब्लड भेसेल्स र हार्ट, यो तिनवटा कुरालाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। प्राय 11th क्लासको कोर्ससँग रिलेटेड। अनि हाम्रो कन्सेप्ट के हुन्छ भने सर्कुलेटरी सिस्टम आयो भने हामीले हार्टको बारेमा, हार्ट अफ फ्रग डिस्क्राइब गरिदियौँ भने पुगिहाल्ने हुन्छ। तर त्यसरी चाहिँ as a whole circulatory system नै आयो भनेपछि तपाईँले यो तिनवटा पार्टलाई छुनुपर्ने हुन्छ। हामीले आज यसमा यो हामीले यो क्लासमा आज मेन त्यही भएर यसको तिनटैलाई तिनवटा पार्टमा डिस्क्राइब गरेर मैले ल्याएको छु। यसमा आज हामी मेन फर्स्ट पार्ट यसको ब्लडको बारेमा डिस्क्राइब गर्छौँ। जस्तै यहाँ यो फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ RBC, WBC, white blood cells, यो सेतो कलरको व्हाइट ब्लड सेल्स, अनि त्यसपछि यो प्लेटलेट्स जसलाई थ्रोम्बोसाइट पनि भनिन्छ, ब्लड क्लटिङमा हेल्प गर्ने। आरबिसी भनेको यो रेड कलरको देखिने, यो सबै यो अर्टरी भनेको यो ब्लडको ऊ भयो, यो पाइप हो through which blood circulates to the all over the body. And next figure, जस्तै यहाँ चाहिँ हामीले यो लङ्सको पार्ट, यहाँ लङ्स पोर्सन देखाइराखेको छ। फ्रगको कुरा गर्ने हो भनेपछि सर्कुलेटरी सिस्टम अफ फ्रग भनेको यो 11th कोर्ससँग रिलेटेड। त्यसमा के दिएको छ भन्दाखेरि जस्तै यो थ्री चेम्बर्ड हार्टको कुराकानी गर्छ। यसमा फ्रगको हार्ट भनेको थ्री चेम्बर्ड हुन्छ, one ventricle and two auricles, left and right, जसमध्येमा half portion जति अक्सिजनेटेड ब्लड र हाफ पोर्सन जति डिअक्सिजनेटेड ब्लड यसले सर्कुलेट गर्ने काम यो हार्टको हो। अब यो सबै डिस्क्रिप्सन हार्टको बारेमा डिटेलमा आउँछ। अहिले हामी मेन फोकस ब्लडमा गरेको हुनाले यहाँ म हार्टको बारेमा very short, I describe in very short about heart. जबकि यहाँ पनि अरिकलमा डिफ्रेन्ट कलरको देखिन्छ। यो भनेको डिअक्सिजनेटेड ब्लड, यतापट्टि यो रेड कलर भनेको oxygenated, and ventricle mixes this two types of blood. जस्तै अब यहाँ यसैलाई सर्कुलेटरी सिस्टमलाई हामीले ब्लड भास्कुलर सिस्टम पनि भन्न सक्छौँ। यो कस्तो खालको हो भन्दाखेरि यो ब्लड भास्कुलर सिस्टम अथवा सर्कुलेटरी सिस्टमले तिनवटा बारेमा यहाँ गफ गर्नु खोज्छ, ब्लड, हार्ट र ब्लड भेसेल्स। ब्लड भेसेल भनेको अर्टरिज र भेन्सको कुरा हुन्छ। Arteries that brings blood to the heart and veins that keeps blood out from the heart. Arteries are concerned with oxygenated blood. अब यो भनेको पल्मोनरी अर्टरी बाहेक बाँकीले चाहिँ के गर्छ भन्दाखेरि यो अक्सिजनेटेड ब्लड अर्टरीहरूले सप्लाई गर्ने हुन्छ। अर्टरिज भने अब यो अर्टरिज भनेको यो पाइप हो, ब्लड भेसेल हो, which is situated near the heart. Veins are concerned with deoxygenated blood. अब यो पल्मोनरी भेन बाहेक बाँकी चाहिँ भेनहरूले के गर्छ भन्दाखेरि अक्सिजन नभएको ब्लडलाई सर्कुलेट गर्ने हुन्छ। अब यसमा हामीले के के कुरा, जस्तै यो ब्लड भास्कुलर सिस्टमभित्र जस्तै मैले तिनवटा पार्टको कुरा गरेँ, एउटा अब ब्लडको बारेमा फर्स्ट पार्ट, त्यस पछाडि हार्ट अफ फ्रगको बारेमा, अनि त्यस पछाडि यो ब्लड भेसेल्सको बारेमा, जसमध्येमा हामीले यो ब्लडको बारेमा गफ गर्छौँ। त्यही भएर यसलाई मैले रेड कलरमा देखाइराखेको छु। हार्ट र ब्लड भेसेल्सको बारेमा पछि डिस्क्राइब हुन्छ इन the next part. अब यसमा यसको काम के हो, यो ब्लड भास्कुलर सिस्टमको काम के हो भन्दाखेरि प्राइमरी यसले के गर्छ भन्दाखेरि डाइजेस्टेड फुडको, जस्तै यो डाइजेस्टेड फुड र अक्सिजनलाई यसले सप्लाई गर्ने काम गर्छ। यहाँदेखि जस्तै मेन यति काम हो यसको, यति काम हो। यो ब्लड भास्कुलर सिस्टमले के के गर्छ भन्दाखेरि डाइजेस्टेड फुड र अक्सिजनलाई यसले सप्लाई गर्ने काम गर्छ। यसको काम एनर्जी रिलिज गर्ने हो। त्यस्तै गरी अब यो ब्लडको बारेमा अलिकति डिटेलमा हेरौँ। मेन यसमा जस्तो तिनवटा पार्ट मध्येको फर्स्ट पार्ट ब्लडको बारेमा अघि नै यो हामीले फिगर हेरिसक्यौँ। यसमा डब्लुबिसी व्हाइट ब्लड सेल्स, जुन यहाँ चाहिँ यो व्हाइट कलरको, यो समवाट पिङ्क कलरको यो देखिन्छ अर्टरीभित्र रहेको। प्लेटलेट्स भनेको यो पिङ्क, यो सानो ड्रपलेट जस्तो जुन कि ब्लड क्लटिङमा हेल्प गर्ने। अनि आरबिसी भनेको यो रेड ब्लड सेल भनेको यस्तो यो बाइकन्केभ नेचर भएको।
यसलाई चाहिँ रेड ब्लड सेल्स भनिन्छ। यसमा यो पनि कनेक्टिभ टिस्यु अन्तर्गत पर्छ, फ्लुइड कनेक्टिभ टिस्यु अन्तर्गत। यो भनेको रेड कलरको हुन्छ, स्टिकी टाँसिने खालको, अपेक भनेको नन ट्रान्सपेरेन्ट खालको। अब यसमा यो रेड किन, डब्लुबिसी व्हाइट किन, प्लेटलेट, यो भनेको हेमोग्लोबिनको कारणले गर्दाखेरि यस्तो हुन्छ। कसैले "Why is blood appears red in color" भन्ने खालको कुरा गर्यो भनेपछि it is the red color is due to the hemoglobin भन्न सक्छौँ हामी। यो क्लोज्ड भेसेलमा, क्लोज्ड भेसेल भनेको हरेक तर्फबाट यो भेसेल कहीँ पनि ओपन हुँदैन, यो हार्टमा गएर ओपन भएको हुन्छ अनि आएर अक्सिजन लिनका लागि उसमा यो लङ्समा आउने हुन्छ। कसरी यो बनेको हुन्छ ब्लड भन्ने कुरा आयो यहाँ। भनेपछि ब्लडमा दुईवटा कुरा हुन्छ। एउटा त यो रेड कलरको ब्लड भयो, जसमा तिनै थरीका सेलहरू भए, जुन हामी अघि हेऱ्यौँ यसमा आरबिसी, डब्लुबिसी र प्लेटलेटको कुरा, त्यो यो रेड कलर यसमा हो। अनि यो भनेको प्लाज्मा भयो। यो दुइटैको मिक्स भएर ब्लड बन्ने हुन्छ भन्ने कुरो छ यसमा। प्लाज्मा भनेको यस्तो स्ट्र कलरको हुन्छ। यो यहाँ चाहिँ एकजना मान्छेले यहाँ प्लाज्मा लिएर राखेको छ यसमा प्याकेटमा। यो भनेको नन लिभिङ हो। जस्तै ब्लड सेलहरू त लिभिङ हुन्छ, डब्लुबिसी पनि लिभिङ हो, आरबिसी पनि लिभिङ हुन्छ, अनि त्यसै गरी प्लेटलेट्सहरू, यो प्रोटिनका कुराहरू, यो प्लाज्मा पनि यसमा प्रोटिनको कुरा हो। जस्तै नन लिभिङ हो, 60% टोटल ब्लडको भोल्युम भनेको प्लाज्माबाट बनेको हुन्छ। टोटल भोल्युम मध्येको 60% चाहिँ, टोटल भोल्युम मध्येको 60% यसमा प्लाज्मा हुन्छ। जस्तै अब यहाँ हामीले यसरी गऱ्यौँ भनेपछि अब यसमध्येको केही पार्ट मात्रै यति जति यो ब्लड हुन्छ, अनि अरू चाहिँ यतापट्टि यो 60% चाहिँ, यो 60% भनेको यो प्लाज्मा हुन्छ, यो प्लाज्मा हुन्छ, प्लाज्मा हुन्छ यति जति this portion. अनि ब्लड सेलहरू यतिभित्र चाहिँ यो भनेको 60% भयो भनेपछि यो 40% भयो। यो ब्लड यसमध्ये यसैभित्र चाहिँ आरबिसी तपाईँको हुन्छ, डब्लुबिसी हुन्छ, त्यसै गरी प्लेटलेट पनि हुन्छ, प्लेटलेट पनि हुन्छ, प्लेटलेट्स पनि हुन्छ। यी सबै कुराहरू यसमा यी भए। प्लाज्मा मध्येको यो नन लिभिङबाट बनेको टोटल यसमा 60% टोटल ब्लडको हुन्छ। यसमा यो अब त्यो 60%को यो प्लाज्माभित्र मेनली वाटर नै हुन्छ, 90 टु 92%सम्म वाटर। अब बाँकी रहेको रिमेनिङ 10 टु 8%मा के के हुन्छ त भन्दाखेरि प्लाज्मा प्रोटिन हुन्छ। यसमा 8देखि लिएर 10%सम्म यो प्लाज्मा पनि यो भयो प्लाज्मा प्रोटिन। ती प्रोटिनहरू के के भनेको एल्बुमिन्स, ग्लोबुलिन, फाइब्रिनोजिन, यो नामहरू चाहिँ थाहा पाइराख्नुपर्छ। प्लाज्मा प्रोटिनमा एल्बुमिन, ग्लोबुलिन र फाइब्रिनोजिन, यिनीहरू भनेको ब्लडलाई क्लटिङ गर्नमा हेल्प गर्ने खालका प्लाज्मा प्रोटिनहरू हुन्। 8 टु 10% यिनीहरूको भोल्युम हुन्छ and other remaining 90 to 92%सम्म चाहिँ वाटर नै। अर्को छ, अर्ग्यानिक कम्पोनेन्ट पनि हुन्छ यसमा। जस्तो यो जुन रेड कलरले यहाँ देखाइराखेको छ स्लाइडमा, त्यो भनेको यो ब्लड, यो उसको प्लाज्माको कम्पोनेन्टहरू भयो। प्लाज्मा प्रोटिन अर्ग्यानिक कम्पोनेन्ट हुन्छ, त्यस्तै गरी इनअर्ग्यानिक सब्सटेन्सेस पनि हुन्छ। प्लाज्मा प्रोटिनमा एल्बुमिन, ग्लोबुलिन्स र फाइब्रोनोजिनको कुरा भयो। अर्ग्यानिक सब्सटेन्सेसमा glucose, fatty acid, glycerol, amino acid, ammonia, urea, uric acid, यी सबै भए हर्मोन्सहरू यो घुलित रूपमा, यो डिजल्भ फर्ममा रहने हुन्छ। इनअर्ग्यानिक सब्सटेन्सेसमा यो chlorides, bicarbonate, sulphates, phosphate, sodium, potassium, calcium, iron, magnesium, यिनीहरूको सल्फेट, यो फस्फेट र सल्फेट साल्ट्सहरू डिजल्भ रूपमा यो प्लाज्माभित्र यो देख्न सकिन्छ। अब ब्लड सेललाई कर्पसल्स पनि भनिन्छ। ती के के हुन्छन् भनेपछि जस्तै आरबिसी, डब्लुबिसीका कुराहरू हो, तिनीहरूको एपिरेन्स यस्तो खालको केही हुन्छ। Living cells constituting 40% of bloods। अब यसमध्येमा 40%सम्म ब्लड सेलहरू मात्रै हुन्छ, capable of undergoing metabolic changes। जस्तै अब यसमा मेटाबोलिक चेन्जेस भनेको ती ब्लड सेलहरू जुन हुन्छ, यसमा यिनीहरूले आफ्नो आफै पनि कामहरू गर्न सक्ने, जस्तै ग्रोथ भयो, न्युट्रिसन भयो, एक्सक्रेसन भयो, रेस्पिरेसन भयो, यी सबै किसिमका जुन मेटाबोलिक एक्टिभिटी हुन्छ, त्यो सबै ब्लड सेलहरूले देखाउन सक्ने गरी हुन्छ। त्यस्तै गरी अब यिनीहरू these blood cells are of three types। तिन किसिमको हुन्छ यिनीहरू। अघि पनि भइसक्यो, यो आरबिसी, अनि त्यसै गरी जसलाई इराइथ्रोसाइट पनि भनिन्छ। अर्को कुरा भयो डब्लुबिसी, जसलाई ल्युकोसाइट भनिन्छ। अर्को थ्रोम्बोसाइट्स हो, प्लेटलेट्स जसलाई भनिन्छ। यिनीहरू अब यी तिनटै किसिमका यो ब्लड सेलहरू यही तिन किसिमको छ, आरबिसी, डब्लुबिसी र प्लेटलेट्स। हामीले डिस्क्राइब गर्ने भनेको यस्तै टपिक दिएर पहिला अब हामीले के गर्यौँ भने यो ब्लडको कम्पोजिसनको बारेमा, लिम्फ र ब्लडको बारेमा भनिसक्यौँ। त्यस पछाडि सेकेन्ड टपिक दिएर ब्लड सेलको बारेमा यो तिनवटा यिनीहरूको टाइप गरिसक्यौँ। अब अर्को अब यी तिनटैको बारेमा छुट्टा छुट्टै सानो डिस्क्रिप्सन हामीलाई चाहिन्छ। जस्तै आरबिसीले के गर्छ, जसलाई इराइथ्रोसाइट्स भनेको, यिनीहरू भनेको यसरी बाइकन्केभ नेचरको हुन्छ, बिचमा कम अनि साइडमा अलिकति थिकनेस भएको। यसरी यसको साइड भ्यू हेर्दाखेरि यसरी हुन्छ अनि यो फ्रन्ट भ्यू यसरी ओभल सेपको हुन्छ, न्युक्लिएटेड र बाइकन्भेक्स हुन्छ। त्यसै गरी formed in the liver, spleen र किडनीमा यो बन्ने हुन्छ। Blood cell RBC is formed in liver, spleen र किडनीहरूमा पनि यो बन्ने हुन्छ। Also formed in bone marrow. Main यसको रिजन भनेको बोन म्यारो हो यो आरबिसी बन्ने। यी 100 to 120 days यसको लाइफ स्पान छ। यो एक पर क्युबिक एमएममा 46 मिलियन आरबिसीहरू हुन्छ। एक क्युबिक मिलिमिटर चाहिँ ब्लड निकाल्यो एमएम क्युब भनेपछि त्यो। अब यिनीहरूको रेड कलर भनेको अघि नै पनि भनिसक्यो कि red color is due to the presence of hemoglobin, 90% हेमोग्लोबिनमा के के हुन्छ भन्दाखेरि हेमेटिन भनेको यो आइरन पार्ट 5% हुन्छ अनि ग्लोबिन भनेको यो अन्य प्रोटिन पार्ट भनेको 90% हुन्छ। त्यो भनेको आरबिसीको कुरा भयो। डब्लुबिसीलाई हेरौँ, यसलाई जसलाई ल्युकोसाइट भनिन्छ। यहाँ यो व्हाइट कलरको जुन यो आरबिसीको बिचमा यो बिच बिचमा देखिन्छ, these cells are called WBC or leukocytes. These are small, nucleus is present in this and they changes their shape, and the shape of WBC, they are capable to change their shapes as they shows amoeboid like movement. यिनीहरू एमिबा जस्तै मुभमेन्ट गर्ने, यिनीहरूको यहाँ राउन्डेड देखाए पनि इरेगुलर सेप भनेर भनिन्छ। यो सेतो किन, व्हाइट किन भन्दाखेरि due to the absence of hemoglobin. यो एचबी भनेको हेमोग्लोबिन, त्यही भएर यो एमिबोइड मुभमेन्ट गर्छ, हिँड्ने काम पनि गर्छ। फेगोसाइट्स भनेको कुनै पनि चिज वस्तु, foreign particle that comes through our food or any contaminated component, and if it contaminate our body, then it makes it purifies by taking as food to the foreign particles. त्यसलाई चाहिँ फ्यागोसाइटोसिस भन्छ। जस्तै एमिबाले कुनै चिजलाई इन्गल्फ गर्ने, खाने, त्यसै गरी यो डब्लुबिसीले पनि कुनै पनि त्यस्तो बाहिरी चिज वस्तु छ भने त्यसलाई खाने काम गर्छ, त्यसलाई फेगोसाइट भनिन्छ। यसको लाइफ स्पान पनि सर्ट छ, आरबिसी भन्दा थोरै सङ्ख्यामा पाउने। यो डब्लुबिसी यहीँ पनि हामीले भोल्युमको अनुसार, यसको डेन्सिटीको अनुसार हेर्न सक्छौँ। आरबिसीको मात्रा धेरै छ, डब्लुबिसीको कम छ। यो पनि बन्ने ठाउँ भनेको त्यही आरबिसी जस्तै लिभरमा, स्प्लिनमा र किडनीमा, बोन मेरोमा यसको ऊ छ। यो दुई थरीको डब्लुबिसी भनेको यिनीहरू अहिले अब यसपछि हामीले फिगर हेर्छौँ। दुई थरीको छ, ग्रेनुलोसाइट र अग्रेनुलोसाइट दुई थरीको। हामीले के भनेका छौँ भन्दाखेरि यो ग्रेनुलोसाइट भनेको जुन रफ नेचरको हुन्छ, अग्रेनुलोसाइट भनेको जसमा यो रफ नेचर हुँदैन। अब त्यस्तो खालको यो दुई थरीको हुन्छ। तिनको हामीले फिगर यहाँ हेरौँ। ग्रेनुलोसाइटको पहिला हेरिहालौँ। जस्तै यो ग्रेनुलोसाइट डब्लुबिसी भनेको यिनीहरू भए, न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल। यसको नाम चाहिँ थाहा पाउनुपर्छ। ग्रेनुलोसाइट यिनीहरूको न्युक्लियस चाहिँ विभिन्न लोबको छ यहाँ है। यो सेल यो डब्लुबिसी नै हो, तर डब्लुबिसी पनि दुई थरीको, ग्रेनुलोसाइट जुन कि खस्रो खालको हुन्छ, अग्रेनुलोसाइट भनेको स्मुथ भएको, अ भनेको not granulocyte. अब यो ग्रेनुलोसाइट पनि तिन किसिमको हो, न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल। यिनको नाम चाहिँ थाहा पाइराख्नु पर्यो, न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल। यिनको न्युक्लियस यस्तै गरी हुन्छ। Cytoplasm is granular. यसलाई किन ग्रेनुलोसाइट भनेको भन्दाखेरि यसको साइटोप्लाज्म ग्रेनुलर खालको छ। न्युक्लियस is of several, यहाँ चाहिँ 1 2 3 4 सेभरल लोब्स छ। त्यसै गरी इरेगुलर सेप, न्युक्लियस पनि इरेगुलर सेपको, डब्लुबिसी आफै पनि इरेगुलर सेपको। 70% of total WBC is formed by granulocyte. यसमध्येको 70%को भोल्युम यिनकै हुन्छ टोटल डब्लुबिसी मध्येको। यो थ्री टाइप्स भनेको बेसोफिल, इओसिनोफिल, न्युट्रोफिल। अब यिनको मेडिकल टेस्टमा हेर्ने हो भनेपछि यिनीहरूले कस्तो खालको कलर दिन्छ भन्ने कुरा गर्ने भने मेथाइल ब्लूले बेसोफिललाई कलर दिने, योसिनले योसिनोफिललाई अनि न्युट्रल डाइजले न्युट्रोफिल्स यसरी चाहिँ कलर दिने गर्छ। अग्रेनुलोसाइट भनेको दुई थरीको मात्रै हुन्छ, लिम्फोसाइट र मोनोसाइट्स। यो भनेको अग्रेनुलोसाइट जुन कि खस्रो हुँदैन। जस्तै यहाँ त्यसलाई इन्लार्ज गरेर यहाँ हामी हेर्न सक्छौँ। यसमा साइटोप्लाज्म भनेको अब यो ग्रेनुल हुँदैन यसमा, यो त्यही भएर स्मुथ यसलाई भन्छ। 30%, 70% भनेको ग्रेनुलोसाइट हो, 30% भनेको डब्लुबिसी यसबाट बनेको हुन्छ अग्रेनुलोसाइटको। यसको साइज विभिन्न किसिमको हुन्छ, जस्तै यही पनि कुनै एउटा स्मल लिम्फोसाइट स्मल छ, मोनोसाइट्स लार्ज छ। यसरी चाहिँ यो दुई थरीको लिम्फोसाइट्स भनेको लार्ज कन्टेन्ट लार्ज न्युक्लियस अनि अर्को चाहिँ मोनोसाइट्स भनेको ओभल जुन कि बिन सेप्ड न्युक्लियस यस्तो खालको हुन्छ। यी कुराहरू भयो। हामीले अर्को यसको बारेमा जस्तै थ्रोम्बोसाइट्स जसलाई प्लेटलेट्स भनिन्छ थ्रोम्बोसाइटलाई, यो भनेको थर्ड टाइपको सेल हो आरबिसी र डब्लुबिसी पछाडिको, जुन कि यहाँ हामीले यस्तो यो भेरियस कलर भेरियस सेपको यहाँ देखिरहेका छौँ, फरक फरक किसिमको, यसलाई थ्रोम्बोसाइट्स भनिन्छ। थ्रोम्बोसाइटहरू यहाँ यो भेरियस कलर यस्तो खालको देखिन्छ, इरेगुलर सेपको, यसलाई थ्रोम्बोसाइट भनेको छ। यहाँ प्लेटलेट भनेर भनेको छ, जुन कि आरबिसी र डब्लुबिसी दुईटैभन्दा यहाँ फरक छ। यसको बारेमा हेरौँ। यसमा स्पिन्डल, यो प्लेटलेट भनेको स्पिन्डल सेपको भयो, न्युक्लियस भएको, न्युक्लिएटेड भनेको that content nucleus. यसले के काम गर्छ भन्दाखेरि यसले ब्लड क्लटिङमा हेल्प गर्ने। अब यो भनेको हामीले जस्तै with respect to फ्रगको कुरा हेर्दाखेरि यो चाहिँ प्लेटलेट त्यसमा हुँदैन, एब्सेन्ट हुन्छ। यो राना टिग्रिनामा, राना टिग्रिना भनेको फ्रग हो, बुल फ्रग जसलाई भन्छन्, अनि प्लेटलेट त्यसमा एब्सेन्ट हुन्छ। यसलाई चाहिँ ब्लड प्लेटलेट भनिन्छ। अब यो एब्सेन्ट भए पनि एब्सेन्ट भए पनि राना टिग्रिनामा यसको पनि डिस्क्रिप्सन अलिकति गर्नु होला, थ्रोम्बोसाइटको पनि। राना टिग्रिनामा यो प्लेटलेट एब्सेन्ट छ, यसको मतलब के हो? राना टिग्रिनामा ब्लड क्लटिङ नै हुँदैन कि? ब्लड क्लटिङ हुन्छ, but there are different other factors that helps to clot the blood in Rana tigrina. धन्यवाद। यो क्लासको लागि यति नै कुरा आज हामी गर्छौँ। जस्तै यो हामीले ब्लड सेलको बारेमा पार्ट 1मा हेऱ्यौँ, यस्तै पार्ट 2मा हामीले हार्टको स्ट्रक्चरको बारेमा हेर्छौँ। त्यो तपाईँले यसै गरी यसलाई बुझ्नुहोला अनि अन्य पार्टमा पनि हेर्नुहोला। सब्सक्राइब गर्नुभयो भने हाम्रो त्यो हार्टको भिडियो त्यसमा आउँछ। हस्, thank you.